21 गते नजिकिँदैछ, अर्थात् प्रतिनिधि सभाको निर्वाचन फागुन 21 मा हुँदैछ। निर्वाचन आयोगले आफ्ना कार्यतालिकाहरू प्रस्तुत गरिसकेको छ। सँगसँगै राजनैतिक दलहरू पनि एकताको प्रक्रियामा छन्। नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका पार्टीहरू एक बनेका छन्। नेपाली कम्युनिस्ट पार्टी बनेको छ। विप्लव नेतृत्वको नेकपा, नेकपा माओवादी बनेको छ, गुलाब चुनाव चिन्ह पाएको छ। जनार्दन शर्मा, बाबुराम भट्टराई, सन्तोष परियारहरूले प्रगतिशील लोकतान्त्रिक पार्टी गठन गरेका छन्। दुर्गा परसाईको पनि नयाँ पार्टी दर्ता भएको छ र अरू पनि नयाँ दलहरू दर्ता भएका छन्। यी सबै चुनावकै लागि दर्ता भएका हुन्, दल दर्ता गरेका हुन् र पार्टी एकीकरण कतिले साझा चुनाव चिन्हमा जाने, कति अहिले पनि एकताको प्रक्रियामा छन्। यो भनेको फागुन 21 गते लक्षित एकता र यो साझा मोर्चा नै हो। नमस्कार, म जीएन शर्मा। फागुन 21 गते निर्वाचनको मिति घोषणा भइसकेपछि पुराना राजनैतिक दलहरू एकताको प्रक्रियामा छन्। नेपाली काङ्ग्रेस महाधिवेशनको चक्करमा घुमेको घुमै छ। बाबुराम भट्टराई, जनार्दन शर्मा, सन्तोष परियारले नयाँ पार्टी गठन गरे र अरू पनि नयाँ दल दर्ता भएका छन्। कतिपय दलहरूबीच एउटा साझा सहमति पनि बनेको छ निर्वाचनका लागि साझा चुनाव चिन्ह लिएर जाने। मधेसवादी दलहरूमा पनि यो लागू भएको छ। मधेसवादी दलहरू साझा भनेको साझा चुनाव चिन्हमा चुनाव लड्ने भएका छन् र कतिपय अहिले पनि पार्टी एकताको प्रक्रियामा छन्। पछिल्लो पटक आएको समाचार अनुसार रास्वपा र विवेकशील साझा पार्टी पनि एक बन्ने भएको छ। भनेको अहिले यहाँ के देखिन्छ भने पुराना राजनैतिक दलहरू विचार मिल्नेसँग, विशेष गरेर कम्युनिस्ट पार्टीहरू एकताको प्रक्रियामा छन्। अब एकीकृत समाजवादी पुनर्गठन अभियानमा लागेका घनश्याम भूषाल र नेकपा संयुक्त बीच पनि पार्टी एकताको कुरा छ। त्यसै गरी नयाँ भनिएका रास्वपा र विवेकशील साझाले पनि पार्टी एकता गर्दैछन्। यो बीचमा एउटा नयाँ खबर के पनि आएको छ भने निर्वाचनमा रास्वपा, विवेकशील साझा लगायत उज्यालो नेपाल र बालेन समर्थनको भनौँ न पनि एउटा मोर्चा बन्ने सम्भावना छ। यो सबै चुनाव लक्षितै देखिन्छ। एमाले संसद पुनर्स्थापनाको कुरा उठाए पनि एमाले पनि चुनाव प्रचार गरिरहेको छ, विभिन्न कार्यक्रम गरेर विभिन्न जिल्लामा भलै जेएनजे अवरोध पनि भइरहेको छ, प्रदर्शन गरिरहेका छन् उनीहरूले। महेश बस्नेत गएका दुई चारवटा कार्यक्रममा अवरोध पनि भएको छ। फेरि पनि यो एमाले चुनाव प्रचार गरिरहेको छ। मैले योभन्दा अघिल्लो एउटा दुईटा भिडियोमै पनि भनेको थिएँ, एमाले चुनावमा जान्छ नै र उसले यो जनसभा गर्नु, यो र्याली गर्नु भनेको निर्वाचनको प्रचार गर्नु पनि हो भनेर नभन्दै अहिले एउटा माहौल पनि तयार भइसकेको छ। भलै काङ्ग्रेस महाधिवेशनको चक्करमा घुमिरहेको छ, अरू राजनैतिक दलहरू चलायमान बनिरहेका छन्। काङ्ग्रेस अब यही पाराले हो भने फागुन 21 सम्म नै महाधिवेशनको बैठक गर्ला जस्तो छ काङ्ग्रेसले चाहिँ, काङ्ग्रेसको हकमा। तर अरू राजनैतिक दल, नयाँ दलहरू विचार मिल्ने अथवा कार्यक्रम मिल्नेसँग एकताको प्रक्रियामा छन्। कम्युनिस्ट पार्टीहरू विचार मिल्नेसँग एकताको प्रक्रियामा छन्। नयाँ दलहरू पनि कार्यक्रम मिल्नेसँग एकताको प्रक्रियामा छन्। यो सबै भएको निर्वाचन लक्षितै हो। विचार सिद्धान्तका कुराहरू पनि हुन्छन् यहाँ, तर मूलत के हो भनेदेखि मधेसवादी दलहरूले साझा चुनाव चिन्हमा चुनाव लड्ने प्रतिबद्धता भनेको त्यो कार्यक्रम ल्याउनु पनि चुनावकै लागि हो। एमाले प्रचारात्मक कार्यक्रम गरिरहेको छ, चुनावकै लागि हो। माओवादी केन्द्र लगायत एकीकृत समाजवादी लगायतको एकता हुनु पनि चुनाव लक्षितै हो। अब घनश्याम भूषाल र नेकपा संयुक्त बीच यो एकीकृत समाजवादीको पुनर्गठन अभियान एकता पनि चुनावकै लागि हो। जे होस्, चुनावको एक ढङ्गले माहौल बनिरहेको छ। सरकारले पनि चुनाव लक्षित भनेर विभिन्न भनौँ न संयन्त्रलाई चलायमान बनाउने कार्यक्रम अगाडि बढाइरहेको छ। र पछिल्लो समयमा के देखिन्छ भने रासपालाई हामीले अहिले नै भनौँ न नयाँ हो यो पनि त नभनौँ, तर नयाँ नयाँ छ। रासपाको धारमा भनेको रासपाको कार्यक्रममा सहमत हुनेहरूको अर्को एउटा बलियो मोर्चा बन्ने सम्भावना देखिन्छ। एमाले आफ्नै ठाउँमा छ, काङ्ग्रेस आफ्नै ठाउँमा छ, माओवादी केन्द्र लगायतकाले नेपाली कम्युनिस्ट पार्टी भनेर नयाँ पार्टी बनाए, बाबुरामहरूको अर्को छ। तर बिचमा राष्ट्रिय स्वतन्त्र पार्टी, विवेकशील साझा पार्टी, मलाई के लाग्छ भने यो उज्यालो नेपाल लगायतका पार्टीहरू पनि भोलिका दिनमा दुर्गा प्रसाईको पनि एउटा मोर्चा बन्ने सम्भावना देखिन्छ। र यो दल दर्ताको मिति अलिकति परतिर सारिनुमा पनि सर्नुमा पनि कतै काङ्ग्रेस र कम्युनिस्ट बाहेकका नयाँ भनिएका अहिले दल दर्ता भएका नयाँ भनिएका नयाँ र रासपाहरू जति नयाँ भनिन्छ उनीहरू बीच चुनावमा जाँदाखेरि एउटा सकेसम्म पार्टी एकताको प्रक्रियामा उनीहरू जान्छन्, कार्यक्रम मिल्नेसँग। जस्तो विवेकशील साझा, रासपा, उज्यालो नेपाल लगायत अरू पनि नयाँ जति पनि दल दर्ता भएका छन् उनीहरूसँग एउटा कार्यक्रम मिल्यो भने यी सकेसम्म एकता प्रक्रियामा जान सक्छन्। एकता प्रक्रिया यदि उनीहरूको हुन सकेन, पार्टी एकतै हुन सकेन नेतृत्वको कारण, यी विविध कारणले पनि हुन्छ, त्यहाँ अहिले त को कुन पदमा पुग्ने भन्ने पनि हुन्छ, त्यो पद मिलेन भने पनि मलाई व्यक्तिगत रूपमा जहाँसम्म लाग्छ रासपा लगायतको अर्को पृथक एउटा मोर्चा बन्छ। काङ्ग्रेसहरूको एउटा, काङ्ग्रेसको भनौँ न, काङ्ग्रेसको एउटा छँदैछ, एमालेको एउटा छँदैछ छुट्टै नै, ती बाहेक कम्युनिस्ट पार्टीहरू जस्तो नेपाली कम्युनिस्ट पार्टी भन्दाखेरि कस्तो भने काङ्ग्रेस र कम्युनिस्ट बाहेकको अर्को एउटा चुनावी बलियो मोर्चा बन्ने सम्भावना देखिन्छ। जसमा मैले अघि पनि भने रासपा विवेकशील साझा त एकता हुने भइगए, बाँकी रहेका उज्यालो नेपाल लगायत अहिले जति पनि नयाँ दल दर्ता भएका छन् उनीहरू बीच सकेसम्म पार्टी एकताको प्रक्रिया अगाडि बढ्छ। यदि त्यसो हुन सकेन भने आउने दिनमा फागुन 21 मा भनौँ न त्यहाँसम्म पुग्दा उनीहरूको चुनावी एकता सम्भावना छ। र जहाँसम्म जसरी मधेसवादी दलहरूले एउटा साझा निर्वाचन चिन्हमा चुनावमा जाने भनेर उनीहरूले भनौँ न प्रतिबद्धता गरे, एउटा निर्णय गरेका छन्, त्यसै गरी यो बीचको धार पनि एउटै चुनाव चिन्हमा जाने सम्भावना देखिन्छ। र पछिल्लो समयमा रासपा, विवेकशील साझा र उज्यालो नेपाल भनेको कुलमान घिसिङहरूको पार्टी पनि अहिले भलै त्यहाँ कुलमान घिसिङ कुनै पदमा नदेखिए पनि उज्यालो नेपाल पार्टी भनेको कुलमान घिसिङको हो भन्ने सबैलाई थाहा छ। यी पार्टीहरूबीच पार्टी एकता हुने सम्भावना पनि देखिन्छ र यसमा बालेनको समर्थन देखिन्छ। र यी पार्टी एकता हुन सके भने र यिनले बनाउने मोर्चा बलियो मोर्चा पनि बन्ने सम्भावना देखिन्छ। काङ्ग्रेसको आफ्नै होला, एमाले, नेपाली कम्युनिस्ट पार्टी, विप्लव माओवादी, प्रगतिशील लोकतान्त्रिक पार्टी, जनार्दन शर्मा, बाबुराम भट्टराईहरूको, तर यो मोर्चा पनि चुनावमा जाँदा एउटा बलियो मोर्चा बन्छ। किनभने अहिले रासपाको हिजोको जुन रफ्तार थियो त्यो रफ्तार त अलिकति घटेको छ, जसले जे भने पनि यसलाई अन्य अर्थमा भनेको अर्को अर्थ लाग्दैन भने, जस्तो त्यो पार्टीबाट सुमना श्रेष्ठ, सन्तोष परियार, भर्खरै काठमाडौँ जिल्लाकै पनि एकजना रासपाका सभापति लगायतले राजीनामा दिँदाखेरि काहीँ न काहीँ त्यो पार्टीलाई राजनीतिक रूपमा धेर थोर क्षति त हुन्छ नै। फेरि पनि जति छ उसको त्यो साख हो त्यो सबै गिरेको छैन, त्यो साख केही मात्रामा घटी भयो र पनि रासपाप्रतिको एउटा जुन आकर्षण हो त्यो त्यति धेरै घटेको छैन। त्यही आकर्षणमा थप्नका लागि भोलिको दिनमा उज्यालो नेपाल, कुलमान घिसिङ लगायतका पार्टीहरू एक बनेर गए भने यो मोर्चालाई पनि बलियो मोर्चा हामीले स्वीकार्नुपर्छ। त्यसैले अहिले जति पनि राजनैतिक दलहरू छन् उनीहरू चुनाव लक्षित कार्यक्रममा लागेका छन्। र एमाले, मैले भने संसद पुनर्स्थापनाको कुरा उठाए पनि एमाले सबैभन्दा अगाडि चुनाव प्रचार गरिराखिरहेछ। उसको त महाधिवेशन पनि यो 27 देखि 29 मङ्सिरसम्म काठमाडौँमा हुँदैछ। अरू पार्टीहरूबीच पनि आफ्ना कार्यक्रम उनीहरूले जनसमक्ष लगेका छन्।
रास्वपा र विवेकशील साझाबीच पार्टी एकता हुँदैछ, त्यसमा पनि भोलि उज्यालो नेपाल लगायतका पार्टीहरू एकता हुने सम्भावना देखिन्छ। यदि त्यसो हुन सकेन भने उनीहरूको एउटा मोर्चा भन्ने, चुनावी मोर्चा भन्ने सम्भावना चाहिँ प्रबल देखिएको छ। तर यता पुरानो पार्टी, लोकतान्त्रिक पार्टी भनेको नेपाली काङ्ग्रेस महाधिवेशन कहिले गर्ने भनेर तीभित्रै एउटा विवाद, ती आरोप प्रत्यारोप, ती राजनैतिक जुवारीमै काङ्ग्रेस अल्झेको अल्झै छ। यो मैले फेरि पनि भन्छु, यो काङ्ग्रेसले महाधिवेशन कहिले गर्ने हो भन्ने कुरा फागुन 21 पछाडि नै होला कि जस्तो पनि भएको छ। अब कतिपय नेताहरूले विशेष महाधिवेशन नगरिकन अथवा नयाँ नेतृत्वसहित निर्वाचनमा जान सकिँदैन भनेर जिकिर गरिरहेका छन्। त्यहीँभित्र त्यहीँका संस्थापन पक्ष भन्ने नेताहरूले यो हुँदैन भनिरहेका छन् भने अब यो काङ्ग्रेसको बैठक अन्यलमै छ भनेको महाधिवेशन टुङ्ग्याउने बैठक भनौँ न, कहिले गर्ने भन्ने, नियमित हो कि विशेष हो कि के हो, यो बैठकै अन्यल जस्तो देखिन्छ। किनभने त्यहाँ एउटा साझा धारणा बनेर बैठकले एउटा निर्णय अहिलेसम्म गर्न सकेको छैन। तर अरू राजनैतिक दलहरू भने चलायमान बन्दैछन्। काङ्ग्रेस ढिलो भयो, अब पुरानो पार्टी भएर धेरै छलफल गर्नुपर्ने हो कि धेरै लोकतान्त्रिक पार्टी भएर एकदम त्यहाँ बहसबाट नै एउटा निर्णय निक्लिने हो कि थाहा छैन। तर महिना दिनभन्दा लामो समयसम्म काङ्ग्रेसले आफ्नो महाधिवेशनको मिति टुङ्ग्याउन सकेन। अरू राजनैतिक दलहरू कोही पार्टी एकताको प्रक्रियामा छन्, कोही साझा निर्वाचनमा जाँदा साझा चुनाव चिन्ह लिएर जाने पक्षमा छन्, कतिले विभिन्न ठाउँमा कार्यक्रमहरू पनि गरिरहेका छन्। र बिचमा आज मैले उठाएको सन्दर्भ के हो भने काङ्ग्रेस र कम्युनिस्ट बाहेकका यी मूलधार भनौँ न, वामपन्थी र काङ्ग्रेस बाहेक बनिएको जुन एउटा मूलधारका पार्टी, हिजो ती मूलधार बाहेकका पार्टीहरू नयाँ ढङ्गले जसरी आइरहेका छन्, उनीहरूबीच पार्टी एकताको सम्भावना पनि छ, रास्वपा लगायतको भने मैले। र यदि उनीहरूको पार्टी एकता हुन सकेन भने उनीहरू बलियो मोर्चा बनाएर निर्वाचनमा जाने सम्भावना पनि देखिन्छ। जे भए पनि फागुन 21 गतेको निर्वाचनमा यी राजनैतिक गतिविधिले प्रत्यक्ष अप्रत्यक्ष रूपमा काहीँ न काहीँ निर्वाचनको एउटा माहौल बनाइरहेको देखिन्छ। हेरौँ आउने दिनमा रास्वपा लगायतका पार्टीहरूले मोर्चा बनाउने हुन् या पार्टी एकता बनाएर जाने हुन्। अब काङ्ग्रेस कहिले आफ्नो महाधिवेशनको मिति टुङ्ग्याउँछ र हामीले यो मितिमा नियमित अथवा विशेष महाधिवेशन गऱ्यौँ भनेर निर्णय सुनाउने हो, यो चाहिँ हेर्न बाँकी छ।